ओम शान्ति। आज माघ 8 गते सोमबार, तारिक 22/1/2024 को बाबाको साकार वाणी। राजा बाबाले विशेष साकार वाणीमा भन्नुभयो, यदि बाबा समान पावन, बाबा समान सम्पूर्ण बन्नु छ भने तिमीले कसैलाई पनि दुःख नदेऊ। जसरी बाबाले सबैलाई सुख दिनुभयो, जस्तो बाबाको कर्म, जो बाबाको चरित्र, त्यो तिमी बच्चाहरूको पनि हुनुपर्छ। र कुनै पनि कर्मेन्द्रियबाट कुनै पनि विकर्म नहोस्, यो पनि बाबाले भन्नुभयो। विकर्म हुँदैन तब जब हामी बाबाको आज्ञामा चलिरहन्छौँ, श्रीमतलाई पालन गरिरहन्छौँ। यदि बाबाको श्रीमतको खिलाफ चल्ने बित्तिकै कर्मेन्द्रियले विकर्म गर्न थाल्छ। विकर्म गरेपछि पाप हुन्छ, पाप भएपछि विकर्म गरेपछि फेरि सम्पूर्ण बन्न सकिँदैन। त्यसैले आज बाबाले विशेष यही ध्यान खिचाउनु भयो सारमा कि मिठे बच्चे, तिमी सम्पूर्ण पावन बन्नु छ। मिठे बच्चे, तिमी सम्पूर्ण पावन बन्नु छ। त्यसैले कहिल्यै पनि कसैलाई दुःख नदेऊ। त्यसैले कहिल्यै पनि कसैलाई दुःख नदेऊ। कर्मेन्द्रियहरूबाट कुनै विकर्म नहोस्, कुनै विकर्म नहोस्, सदा बाबाको आज्ञामा चलिराख। सदा बाबाको आज्ञामा चलिराख। प्रश्न, पत्थरबाट पारस बन्ने युक्ति के हो? पत्थरबाट पारस बन्ने युक्ति के हो? कुन चाहिँ बिमारी यसमा विघ्न रूप बन्छ? कुन चाहिँ बिमारी यसमा विघ्न रूप बन्छ? भन्नुहुन्छ उत्तर। पत्थरबाट पारस बन्ने, हिरा बन्ने युक्ति के हो र कुन चाहिँ बिमारी यसमा यो कार्यमा विघ्न पर्छ अथवा यो पढाइमा विघ्न पर्छ? देहभानको व्यर्थ चिन्तनले। त बाबाले उत्तरमा भन्नुभयो, पत्थरबाट पारस बुद्धि बन्नको लागि, पत्थरबाट पारस बुद्धि बन्नको लागि पुरा नारायणी नशा हुनुपर्छ। पुरा नारायणी नशा हुनुपर्छ। देह अभिमान टुटेको हुनुपर्छ। देह अभिमान टुटेको हुनुपर्छ। यो देह अभिमान नै सबैभन्दा कडा बिमारी हो। देह अभिमान नै सबैभन्दा कडा बिमारी हो। जबसम्म देही अभिमानी बनिँदैन, जबसम्म देही अभिमानी बनिँदैन, तबसम्म पारस बन्न सकिँदैन। तबसम्म पारस बन्न सकिँदैन। पारस बन्नेहरू नै बाबाको सहयोगी बन्न सक्छन्। पारस बन्नेहरू नै बाबाको सहयोगी बन्न सक्छन्। सेवाले पनि तिम्रो बुद्धिलाई सुन जस्तो बनाइदिन्छ। के भन्नुभयो बाबाले? सेवाले पनि तिम्रो बुद्धिलाई सुन जस्तो बनाइदिन्छ। कसरी? खुसी हुन्छ, सेवा गरेपछि खुसी हुन्छ, आशीर्वाद मिल्छ। अरू सेवामा बिजी भएपछि के हुँदैन? व्यर्थ चिन्तन हुँदैन, विकर्म हुँदैन, पाप कर्म हुँदैन। अरू सेवामा के मिल्छ? हजुर, त्यही त, शक्ति मिल्छ, बल मिल्छ, खुसी मिल्छ। तब आत्मा खुसी मिल्छ, बल मिल्छ, कुनै विकर्म हुँदैन, हैन? भनेपछि त फेरि आत्मा रिफाइन हुँदै जाने भयो नि त। शक्ति मिलेपछि त जन्म जन्मान्तरको विकर्म कट हुँदै जान्छ। एक त उसले गरे आशीर्वाद मिल्यो सबैको, हैन? अब त्यति बेला उसले पाप पनि कर्म गर्न सक्दैन, सोच्ने बेला फुर्सदै हुँदैन, बिजी छ। अनि बाबाको शक्ति सबैको धुवाँले गर्दा आत्मा त रिफाइन सुन जस्तो हुँदै जाने भयो नि त, हैन? त यही बाबाले भन्नु, सेवाबाट तिम्रो बुद्धिलाई सेवाले सुन जस्तो बनाइदिन्छ। यसको लागि पढाइमा पुरा ध्यान हुनुपर्छ। के हुनुपर्छ? सेवा गर्न मन तब लाग्छ जब हामी राम्रोसँग पढाइ पढ्छौँ। पढाइ ज्ञानले बुझ्यो भने पो सेवा गर्न मन लाग्छ त। ज्ञानै छैन, समझ नै छैन, यो सेवाको फल के हो भन्ने कुरै थाहा छैन, पढाइ नै पढेको छैन भने त उसलाई सेवा गर्न मनै लाग्दैन, हैन? त्यसकारण बाबाले भन्नुहुन्छ यसको लागि पढाइमा पुरा ध्यान दिनुपर्छ। अच्छा, ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सावधान गराउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई सङ्गमयुगी सम्झ। सतयुगी त सम्झिनु छैन। तिमी ब्राह्मणहरूले नै आफूलाई सङ्गमयुगी सम्झिन्छौ, किनकि सतयुग त आएकै छैन, सतयुग आनेवाला छ। अहिले हामी बीचमा छौँ सङ्गम युगमा। त्यसैले बाबा भन्नुहुन्छ तिमी अहिले आफूलाई सङ्गमयुगी सम्झन्छौ। अरू सबैले त आफूलाई के सम्झिन्छन्? दुनियाँको मनुष्य आत्माहरूले त आफूलाई कलियुगी सम्झिन्छन्, किनकि यो कलियुग हो। सतयुग र कलियुग, स्वर्गवासी र नर्कवासी, यसमा धेरै फरक छ। तिमी त न स्वर्गवासी हौ न नर्कवासी, तिमी हौ पुरुषोत्तम सङ्गमवासी। यस सङ्गम युगको विषयमा तिमी ब्राह्मणहरूलाई नै थाहा छ, अरू कसैलाई थाहा छैन। तिमीलाई थाहा त छ, तर भुलिहाल्छौ। सङ्गम युगको बारेमा, सतयुगको बारेमा, स्वर्ग नर्कको सबै बारेमा, नर्कको बारेमा पनि स्वर्गको बारेमा पनि हामी बच्चालाई थाहा छ। थाहा हुँदा हुँदै फेरि स्वर्ग, सङ्गम युग, हैन, यसको बारेमा फेरि के गर्छौँ हामीले? भुल्छौँ, भुलिहाल्छौँ। अब मानिसहरूलाई कसरी सम्झाउने? उनीहरू त रावणको जन्जिरमा फसेका छन्। अहिले राम राज्य त छँदै, राम राज्य त छैन, रावणलाई जलाइरहन्छन्। यसबाट सिद्ध हुन्छ अहिले रावण राज्य छ। राम राज्य के हो र रावण राज्य के हो, यो पनि तिमीहरूले नम्बरवार जान्दछौ। बाबा आउनुहुन्छ सङ्गम युगमा, त्यसैले सतयुग र कलियुगको तुलना पनि अहिले गरिन्छ। कलियुगमा हुनेलाई भनिन्छ नर्कवासी र सतयुगमा हुनेलाई स्वर्गवासी भनिन्छ। स्वर्गवासीलाई पावन र नर्कवासीलाई पतित भनिन्छ। तिम्रो त कुरा नै बेग्लै छ। तिमीले यो पुरुषोत्तम सङ्गम युगलाई जान्दछौ। तिमीले सम्झन्छौ हामी ब्राह्मण हौँ। वर्णहरूको चित्र पनि धेरै राम्रो छ। यस बारेमा पनि तिमीले सम्झाउन सक्छौ। भिन्नता बताउनु पर्छ, जसले गर्दा मनुष्यहरूले आफूलाई नरकवासी, पतित, कंगाल सम्झिउन्। लेख्नुपर्छ, अहिले यो पुरानो कलियुगी दुनियाँ हो, सतयुग स्वर्ग नयाँ दुनियाँ हो। तपाई नरकवासी हुनुहुन्छ कि स्वर्गवासी भनेर उनीहरूलाई सोध्ने। देवता हुनुहुन्छ कि असुर? के भन्छन् होला? आफूलाई स्वर्गवासी देवता भन्न सक्लान्? नरकवासी असुर भन्न पनि गाह्रै छ, स्वर्गवासी देवी देवता भन्न पनि गाह्रै छ, होइन? तर बाबाले तिमी यस्तो शब्द यसरी क्वेसन गर्न सक्छौ, प्रश्न गर्न सक्छौ। फेरि बाबा भन्नुहुन्छ, हामी स्वर्गवासी हौँ भनेर त कसैले पनि भन्ने छैनन्, किनकि कलियुगवासी नै आफूलाई सम्झेपछि कलियुगमा स्वर्ग सतयुग कसरी आउँछ त? सतयुग भन्नै मिलेन नि। धेरैले हामी त स्वर्गमा बसेका छौँ भन्ने सम्झन्छन्। अरे यो त नर्क हो नि, सतयुग कहाँ हो र? यो रावण राज्य हो। त्यसैले त रावणलाई जलाउँछन्। उनीहरूलाई पनि कति जवाफ हुन्छ, सर्वव्यापीमा पनि कति विवाद हुन्छ, विवाद गर्छन्। तिमी बच्चाहरूले त एकदमै स्पष्टसँग सोध्छौ, अहिले नयाँ दुनियाँ हो कि पुरानो दुनियाँ? यसरी स्पष्टसँग भिन्नता बताउनु पर्छ। यसमा धेरै दिमाग चाहिन्छ। यस्तो युक्तिसँग लेख्नुपर्छ, जसले गर्दा मनुष्यहरूले आफैसँग सोधन्, म नर्कवासी हुँ कि स्वर्गवासी? यस्तो युक्तिसँग हामीले सोध्नु पर्यो, उनीहरूलाई प्रश्न गर्नु पर्यो। उनीहरूले आफूले आफैसँग प्रश्न गरोस्, साँच्चै म अहिले नर्कमा छु, नर्कवासी हो कि स्वर्गवासी, आफूलाई मैले के भन्ने भनेर आफ्नै भित्र उसको त्यो चिन्तन चलोस्, प्रश्न खडा होस्। यस्तो किसिमले बाबा भन्नुभयो, तिमीले हैन युक्तिसँग लेख्नुपर्छ, सम्झाउनुपर्छ। म नर्कवासी हुँ कि स्वर्गवासी? यो पुरानो दुनियाँ हो कि नयाँ दुनियाँ? यो राम राज्य हो कि रावण राज्य? हामी पुरानो कलियुगी दुनियाँका निवासी हौँ कि नयाँ दुनियाँका निवासी? आफ्नो भाषामा लेखेर फेरि अङ्ग्रेजी गुजरातीमा अनुवाद गर, किनकि सबै प्रकारको बच्चाहरू छन्, हैन? मनुष्यले आफैलाई सोधुन्, हामी कहाँका निवासी हौँ, कहाँका निवासी हौँ? कसैले शरीर छोडे भने भन्छन् स्वर्ग जानुभयो, तर अहिले स्वर्ग कहाँ छ र? अहिले त कलियुग हो, अवश्य पुनर्जन्म पनि यहाँ नै लिन्छन्। स्वर्ग त सतयुगलाई भनिन्छ, त्यहाँ अहिले नै कसरी जाने? यी सबै विचार सागर मन्थन गर्ने कुरा हुन्। यस्तो स्पष्टसँग फरक देखाउनु पर्छ। त्यसमा लेख भगवानुवाच। हरेकले आफूसँग सोधोस्, म सतयुगी राम राज्य निवासी हुँ कि कलियुगी रावण राज्य? कलियुगी निवासी हुँ। तिमी ब्राह्मणहरू हौ सङ्गमवासी, तिमीलाई त कसैले चिन्दैनन्। तिमी हौ सबैभन्दा बेग्लै। तिमीले सतयुग कलियुगलाई यथार्थ रूपमा जान्दछौ। तिमीले नै सोध्न सक्छौ, हामी विकारी भ्रष्टाचारी हौँ वा निर्विकारी श्रेष्ठचारी? यसमा तिम्रो किताब पनि बन्न सक्छ। नयाँ नयाँ कुरा निकाल्नु पर्छ नि, जसले गर्दा मनुष्यहरूले सम्झिउन् ईश्वर सर्वव्यापी हुनुहुन्न। तिम्रो यो लेखाइ हेरेर उनीहरू स्वयंले दिलैदेखि सोध्नेछन्, यसलाई कलियुग आइरन एज त सबैले भन्छन्, सतयुगी दैवी राज्य त यसलाई कसैले भन्न सक्दैनन्। यो हेल हो वा हेभिन? यस्तो फर्स्ट क्लास लेखाइ लेख, जसबाट मानिसहरूले सम्झिउन् हामी वास्तवमा नर्कवासी पतित रहेछौँ। हामीमा दैवी गुणहरू त छैनन्। कलियुगमा सतयुगी कोही हुन सक्दैनन्। यस्तो विचार सागर मन्थन गरेर लेख्नुपर्छ। जसले सुरु गर्छ उही अर्जुन हो। गीतामा अर्जुनको नाम दिएको छ। जसले ज्ञानमा सुरुवात गर्छ, सुरु गर्छ, ज्ञानको गहिराईमा जान्छ, उसलाई नै बाबाले के भन्नु, ज्ञानलाई लिन्छ, ग्रहण गर्छ, श्रवण गर्छ, ज्ञान मार्गमा चल्छ, उसलाई बाबाले के भन्नुभयो? अर्जुन, हैन? गीतामा अर्जुनको नाम दिएको छ। बाबा भन्नुहुन्छ यो जुन गीता लेखिएको छ त्यसमा पिठोमा जुन नुन बराबर सत्य छ। नुन र चिनीमा कति फरक छ। नुन नुनिलो हुन्छ, चिनी गुलियो हुन्छ, हैन? ज्ञान र भक्तिमा पनि बाबाले भन्नुभयो धेरै फरक छ। एउटा गुलियो, अर्को नुनिलो। गुलियो केलाई भन्नुहुन्छ बाबा? ज्ञानलाई। नुनिलो भक्तिलाई। फरक छ। कृष्ण भगवानुवाच लेखेर गीतालाई नै नमिठो बनाइदिएका छन्। मानिसहरू कति दलदलमा फस्छन्, बिचाराहरूलाई ज्ञानको रहस्य पनि थाहा छैन। ज्ञान भगवानले तिमीलाई सुनाउनुहुन्छ, अरू कसैलाई थाहै छैन। ज्ञान त धेरै सजिलो छ, तर भगवानले पढाउनुहुन्छ भन्ने कुरा भुलिहाल्छन्, टिचरलाई नै भुलिहाल्छन्, नत्र विद्यार्थीले कहिल्यै टिचरलाई भुल्दैनन्। घडीघडी भन्छन् बाबा हजुरलाई भुलिहाल्छु। बाबा भन्नुहुन्छ, घडीघडी बच्चाले बाबालाई भन्छन् बाबा म त हजुरलाई भुलिहाल्छु, बिर्सिहाल्छु। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? बच्चाले सत्य बताए बाबालाई, बाबाले भन्नुहुन्छ बच्चे के भन्नुहुन्छ? मलाई याद गर। बाबा हजुरलाई भुलिहाल्छु। बाबा भन्नुहुन्छ बच्चे माया कम छैन, माया पनि कम छैन। तिमी देह अभिमान बन्न पुग्छौ, धेरै विकर्म बन्न जान्छ। विकर्म नहुने यस्तो कुनै दिन नै हुँदैन। कहीँ न कहीँबाट लिकेज, कहीँ न कहीँबाट मिस्टेक भइराखेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले कुनै यस्तो दिन छैन त्यो कि विकर्म नहोस्। बाबा भन्नुहुन्छ एउटा मुख्य विकर्म बाबाको आज्ञालाई नै भुल्छौ। बाबाले आज्ञा दिनुहुन्छ, नम्बर 1 विकर्म जो बाबाको आज्ञा हो त्यसलाई तिमीले भुल्छौ। त्यो आज्ञा के हो? पहिलो नम्बरको आज्ञा। बाबाको धेरै आज्ञाहरू छन्, तर यसमा पनि पहिलो नम्बरको आज्ञा, नम्बर 1 आज्ञा के होला बुवा? देही अभिमानी बन, पवित्र बन, आत्मा सम्झ। त बाबाले भन्नुहुन्छ, बाबाले बाबाको आज्ञा, बाबाले आज्ञा गर्नुहुन्छ, मन मना भव, आफूलाई आत्मा सम्झ। पहिलो आज्ञा, म देह होइन, म विदेही, म आत्मा हो। पहिलो लेसन 7 दिनको कोर्स गर्दै पहिलो लेसन बाबाले यही सम्झाउनु, तिमी आत्मा हौ, तिमी देह होइनौ। सम्पूर्ण पापको कारण हो देह अभिमान, दुःखको कारण हो देह अभिमान, हैन? त्यसैले बाबाले देहीको आत्माको ज्ञान दिनुभयो। म आत्मा हो भन्ने कुरा नै बच्चाले बिर्सेपछि, देह अभिमानमा आएपछि थुप्रै गल्तीहरू हुन्छ, पाप सुरु हुन्छ। त्यसैले बाबाको पहिलो आज्ञा छ, मनमना भव, आफूलाई आत्मा सम्झ। यो आज्ञा मान्दैनौ भने अवश्य विकर्म नै हुन्छ। यो आज्ञा मान्दैनौ भने अवश्य के हुन्छ? विकर्म नै हुन्छ, धेरै पाप हुन्छ। बाबाको आज्ञा धेरै सजिलो पनि छ भने धेरै अप्ठ्यारो पनि छ, कडा पनि छ। जतिसुकै मेहनत गरे पनि बाबालाई भुलिहाल्छन्, आज्ञालाई भुलिहाल्छन्, किनकि आधा कल्पको देह अभिमान छ नि। 5 मिनट पनि यथार्थ रीतिले यादमा बस्न सक्दैनन्। यदि सारा दिन यादमा रह्यौ भने त्यसपछि त कर्मातीत अवस्था हुन्छ। बाबाले सम्झाउनु भएको छ, यसमा मेहनत छ। के छ? यसमा मेहनत छ। तिमीले यो लौकिक पढाइ त राम्रोसँग पढ्छौ, इतिहास भूगोल पढ्ने कति अभ्यास छ, तर यादको यात्राको बिल्कुलै अभ्यास छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु यो हो नयाँ कुरा। आत्मा सम्झेर बाबालाई याद गर्नु यो हो नयाँ कुरा। विवेकले भन्छ यस्तो बाबालाई त राम्रोसँग याद गर्नुपर्छ। विवेकले के भन्दो रहेछ? यस्तो महान बाबालाई त एकदमै राम्रोसँग याद गर्नुपर्छ। धेरै समय निकालेर रोटी खाऊ। अच्छा, थोरै समय निकालेर रोटी खाऊ, त्यो पनि बाबाको यादमा। धेरै त बाबालाई याद गर्ने, केही समय निकालेर रोटी खाऊ, खाना खाऊ, त्यो पनि बाबाको यादमा। जति यादमा रहन्छौ त्यति तिमी पावन बन्छौ। यस्ता धेरै बच्चाहरू छन् जोसँग यति पैसा हुन्छ जसबाट ब्याज आइरहन्छ। बाबाको याद गर्दै रोटी खाइराख, पुग्यो। पैसा छ, ब्याङ्कमा राखेको छ, ब्याज आइरहन्छ भने त्यसबाट निकाल, ब्याज चलाऊ, खाऊ। तर खाऊ, निकाल ब्याज, राख ब्याङ्कमा पैसा छ भने होस्, बाबाले के होस् भन्नुभयो, खाऊ, घुमा, जे गर, तर बाबाको याद भइरहोस्, बाबा नभुलियोस् भन्नुभयो बाबाले। रोटी खाँदा नि बाबाको याद गर, पुग्यो बस। तर मायाले याद गर्न दिँदैन। कल्प पहिला जसले जति पुरुषार्थ गरेको थियो त्यति नै गर्नेछ, यसमा समय लाग्छ। कोही छिट्टै दौडेर पुगिहालोस्, यो हुन सक्दैन। छिट्टै दौडेर सबैभन्दा पहिला अगाडि पुगिहालोस्, हैन, बाबा भन्छ यो हुन सक्दैन। यहाँ त दुईवटा पिता हुनुहुन्छ। बेहदका पिताको आफ्नो शरीर छैन, उहाँ यिनमा प्रवेश गरेर कुरा गर्नुहुन्छ। बाबाको श्रीमतमा चल्नुपर्छ। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी पवित्र आएका थियौ, 84 जन्म लिँदा लिँदा तिम्रो आत्मा पतित बनेको छ। अब पावन बन्नको लागि श्रीमतमा चल। के भन्नुभयो? पावन बन्नको लागि बाबाको श्रीमतमा चल। अनि बाबाले सुनिश्चित गर्नुहुन्छ तिम्रो पाप नाश हुन्छ, तिम्रो आत्मा कञ्चन बन्छ। फेरि त्यहाँ देह पनि कञ्चन मिल्छ। जो यस कुलको हो उसले तिम्रो कुरा सुनेर सोच्नेछ र भन्नेछ, तपाईँको कुरा त ठिकै हो। पावन बन्नु छ भने कसैलाई पनि दुःख दिनु हुँदैन। के भन्नुभयो बाबाले? र यो कुलको जो छ भने हामी यस्तो यस्तो कुरा हामी गर्छौँ भने उसलाई राम्रो लाग्छ र उसले भन्छ हजुरहरूले भन्नुभएको कुरा ठिकै हो भनेर यदि उसले त्यो माने स्वीकार्यो भने हामीले बुझ्नु पर्यो साँच्चै यो हाम्रो कुलको, यो देवकुलको आत्मा हो, त्यसैले यसलाई राम्रो लाग्यो भनेर चिन्नु पर्यो, बुझ्नु पर्यो, होइन? जो कुरा सुनेर उसले विरोध गर्छ, उसलाई राम्रो लाग्दैन, उसले पत्ताउँदैन भने, इन्सल्ट गर्न थाल्छ भने, त्यसको विरुद्ध खिलाफ चल्न थाल्छ भने बुझ्नु पर्यो यो कुलको होइन। अब यो कुलको हो भने फेरि उसलाई सम्झानी दिनु पर्यो, बाबा समान बन्नको लागि, पावन बन्नको लागि हामीहरूले कुनै पनि गलत काम या कसैलाई पनि दुःख हामीले दिनु हुँदैन भनेर फेरि तिनीहरूलाई यसरी के गर्नु पर्यो, सम्झाउनु पर्यो। मनसा वाचा कर्मणा पवित्र बन्नु छ। मनसामा तुफान आउँछ, तिमीले बेहदको बादशाही लिन्छौ नि। तिमीले सत्य बताए पनि नबताए पनि बाबा स्वयं भन्नुहुन्छ मनमा के के तुफान आइराखेको छ, के के सोचिराखेको छ, मन कतातिर भागिराखेको छ, बाबालाई बताए पनि नबताए पनि बाबाले बुझिहाल्नुहुन्छ, उसको मनको कुरा बाबाले सुनिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। र बाबाले भन्नुहुन्छ मायाका धेरै विकल्प आउँछन्, तर कर्मेन्द्रियहरूबाट कुनै विकर्म नगर। के भन्नुभयो? मनमा त धेरै सङ्कल्प विकल्पहरू आउँछन्, तर बाबाले सावधान दिनुभयो, बच्चे कुनै पनि यो कर्मेन्द्रियबाट कुनै पनि गलत काम नगर, विकर्म नगर।
कर्मेन्द्रियबाट कुनै पाप गर्नु हुँदैन। मनमा आयो, प्र्याक्टिकलमा गरेपछि त खेल खतम, पुरा भयो, सिद्धियो नि, नष्ट भयो। त्यसैले बाबा हुनुहुन्छ कर्मेन्द्रियहरूबाट कुनै पाप गर्नु हुँदैन। यी आपसी भिन्नताका कुरालाई राम्रोसँग लेख्नुपर्छ। कृष्णले पुरा 84 जन्म लिन्छन्, तर शिवले पुनर्जन्म लिनुहुन्न। उनी सर्वगुण सम्पन्न देवता हुन्। उहाँ शिव त हुनुहुन्छ नै बाबा। तिमीले देखेका छौ पाण्डवहरूका कति ठूला ठूला चित्र बनाएका छन्। यसको मतलब हो उनीहरू यति धेरै विशाल बुद्धिका थिए, बुद्धि ठूलो थियो। उनीहरूले फेरि शरीरलाई ठूलो बनाइदिएका छन्। तिम्रो जस्तो विशाल बुद्धि अरू कसैको हुन सक्दैन। किन बाबाले यस्तो भन्नुभयो? तिमी ब्राह्मण बच्चाहरूको जस्तो विशाल बुद्धि अरू कसैको हुन सक्दैन भन्नुभयो बाबाले। किन? ज्ञानको विषयमा उनीहरूलाई थाहै छैन। अरू किन होला? किनकि बाबाले भन्छ तिम्रो हो ईश्वरीय बुद्धि, उनीहरूको हो आसुरी बुद्धि, तिम्रो हो ईश्वरीय बुद्धि। भक्तिमा कति ठूला ठूला चित्र बनाएर पैसा खेर फाल्छन्, कति वेद शास्त्र उपनिषद बनाएर कति पैसा खर्च गरे। बाबा भन्नुहुन्छ तिमीले कति पैसा गुमाउँदै आयो। बेहदका बाबाले शिकायत गर्नुहुन्छ।
अहिले पनि गर्छ।
के गर्नुहुन्छ
अहिले पनि कत्रो राम मन्दिर बनाएको
हो त अयोध्यामा, हैन?
यही गर्छ।
बेहदका बाबाले शिकायत गर्नुहुन्छ, तिमीले महसुस गर्छौ बाबाले धेरै धन दिनुभयो, राजयोग सिकाएर राजाहरूको राजा बनाउनु भयो। उनीहरू लौकिक पढाइ पढेर बैरिस्टर आदि बन्छन्, फेरि त्यसबाट कमाई हुन्छ। त्यसैले भनिन्छ ज्ञान आम्दानीको स्रोत हो। के भनिन्छ? ज्ञान आम्दानीको स्रोत हो। यो ईश्वरीय पढाइ पनि आम्दानीको स्रोत हो। यो पढाइ पनि के हो? आम्दानीको स्रोत हो, जसबाट बेहदको बादशाही मिल्छ। भागवत रामायण आदिमा कुनै ज्ञान छैन, लक्ष्य उद्देश्य केही छैन। बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँ बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो बिल्कुलै नयाँ पढाइ। यो के हो? बिल्कुलै नयाँ पढाइ। त्यो पनि कसले पढाउँछ दीपक भाइ? यो पढाइ कसले पढाउँछ? स्वयं बाबाले, भगवानले। भगवानले नयाँ दुनियाँको मालिक बनाउनको लागि पढाउनुहुन्छ। यी लक्ष्मी नारायणले त पढाइबाट उच्च पद प्राप्त गरेका हुन्। कहाँ राजाई कहाँ प्रजा। कसैको तकदिर खुल्यो भने बेडा पार हुन्छ। कोही पनि आत्माको तकदिर खुल्यो भने उसको बेडा यस पारबाट के भने उस पार बेडा पार हुन्छ। विद्यार्थीले बुझ्न सक्छ, हामीले पढेर फेरि पढाउन सक्छौँ वा सक्दैनौँ। पढाइमा पुरा अटेन्सन दिनुपर्छ। के गर्नुपर्छ? पुरा अटेन्सन दिनुपर्छ। पत्थर बुद्धि भएकाले केही पनि बुझ्दैनन्। पत्थर बुद्धि भएकाले यी कुराहरूलाई केही पनि बुझ्दैनन्। तिमीले सुन जस्तो बुद्धि बनाउनु छ। कसरी बन्छ सुन जस्तो? तिमीले त आफ्नो बुद्धिलाई सुन जस्तो बनाउनु छ। सुन जस्तो बुद्धि बन्छ भन्नुभएको थियो नि अघि बाबाले। कसरी सुन जस्तो बुद्धि बनाउनु छ? त्यो उनीहरूको बन्छ जो सेवामा रहन्छन्। सुन जस्तो बुद्धि उनीहरूको बन्छ जो सेवामा, ईश्वरीय सेवामा, सबैको कल्याण गर्ने सेवामा रहन्छन्। ब्याजद्वारा पनि कसैलाई, अच्छा यो ब्याजद्वारा पनि कसैलाई सम्झाउन सक्छौ। बेहदका पितासँग बेहदको वर्षा लिनुहोस्। सृष्टि स्वर्ग थियो नि, हिजोको कुरा हो। कहाँ 5000 वर्षको कुरा, कहाँ लाखौँ वर्षको कुरा, कति फरक छ। तिमीले सम्झाउँछौ तर पनि बुझ्दैनन्। मानव बिल्कुलै पत्थर बुद्धि छन्। यो ब्याज नै तिम्रो लागि एक गीता हो। यसमा सारा पढाइ छ। मनुष्यहरूलाई त भक्ति मार्गको गीता नै याद हुन्छ। अहिले तिमीले बाबाबाट जुन गीता सुन्छौ त्यसबाट तिमीले 21 जन्मको लागि सद्गति पाउँछौ। सुरु सुरुमा तिमीले नै गीता पढेका हौ, पूजा पनि तिमीले नै सुरु गरेका हौ। अब पुरुषार्थ गरेर गरिबहरूलाई भक्ति मार्गको बन्धनबाट छुटाउनु छ। कोही न कोहीलाई सम्झाउँदै गर, कोही न कोहीलाई बाबाको ज्ञान दिँदै गर, सम्झाउँदै गर। त्यसमध्ये एक दुई निस्कन्छन्। यदि 5-6 एकैचोटि आउँछन् भने कोसिस गरेर अलग अलग फारम भरेर अलग अलग सम्झाउनुपर्छ। किनकि एकैचोटि 5-6 जना एकैचोटि आए, एकैचोटि फारम भरायो भने त हैन, कोही एकदम आस्तिक होला, कोही नास्तिक होला, कोहीले के धर्मलाई मान्ने होला, कोही नमान्ने होला, कोही कुन बुद्धिको होला, कोही कस्तो होला, हैन। एकैचोटि भरायो भने भ्यालु हुँदैन। तर अलग अलग गऱ्यो भने गोप्य उनीहरूले एकले एकको दोस्रोलाई थाहा भएन भने अनि बल्ल के होला, उसले के भरायो होला, म कस्तो, मैले राम्रो गर्नुपर्छ या हैन, या उसको भित्र जे छ त्यही उसले आफ्नो भन्न सक्छ, त्यहाँ लेख्न सक्छ। अनि बुझिन्छ उसको बुद्धि, उसको क्यापेसिटी, उसको भावना, उसको आस्था, उसको श्रद्धा थाहा भएपछि अनि त्यही अनुसार फेरि उसलाई हामीले गाइडलाइन दिनको लागि सजिलो हुन्छ। त्यसैले यहाँ बाबाले भन्नुहुन्छ अलग अलग फारम भरेर अलग अलग सम्झाउनु पर्छ, नत्र उनीहरूमा एक मात्र पनि खराब विचारको छ भने उनीले अरूलाई के गर्छन्? मान्नु न 4 जना आए एकैचोटि, 4 जनामा 3 जना एकदम पोजिटिभ रहेछ, एकजना एकदमै नेगेटिभ रहेछ, नकारात्मक भने उसले नराम्रो उल्टो त्यहाँ बोलिदियो लेखिदियो भने त त्यसको असर त सकारात्मक हुनेलाई त पर्छ नि त। ऊ त नयाँ छ बिचरा, बुझेको हुँदैन, भावना लिएर आएको नेगेटिभ त छिट्टो, मन त चञ्चल छ, मन त भाग्छ, मन त एउटा बाँदर जस्तै छ, कचञ्चल छ, थिर हुँदैन। अनि फेरि उसको बुद्धि, उसको मन, विचार फेरि के हुन्छ, कन्फ्युज हुन थाल्छ, साँच्चै के हो यस्तो, उल्झनमा पर्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ एक मात्र पनि खराब विचारको छ भने अरूलाई उसले बिगार्नेछ। फाराम त अवश्य अलग अलग भराऊ, एकले अर्काको नदेखोस्। के भन्नुभयो? एकले अर्काको नदेखोस्, तब उसले बुझ्न सक्नेछ यी सबै युक्तिहरू चाहिन्छन् अनि तिमी सफल हुँदै जान्छौ। बाबा पनि व्यापारी हुनुहुन्छ। जो होसियार हुन्छन् उनीहरूले राम्रो व्यापार गर्छन्। बाबाले कति फाइदामा लैजानुहुन्छ। समूहमा आए भने भन, फारम अलग अलग भर्नु छ। यदि सबै धार्मिक विचारका छन् भने एकै ठाउँमा बसालेर सोध्नुपर्छ। हजुरले गीता पढ्नु भएको छ, देवताहरूलाई मान्नुहुन्छ? अनि बाबाले भन्नुभएको छ भक्तहरूलाई नै सुनाउनु छ। धार्मिक विचारको छ भने एकै ठाउँमा राखेर सम्झाउन सक्छौ। हजुरले भगवानलाई मान्नुहुन्छ, देवताहरूलाई मान्नुहुन्छ, आस्था भावना भएको छ भने फेरि उनीहरूलाई नै के गर्नु, बाबाले भगवानले त भक्तहरूलाई नै सुनाउनुहुन्छ, भक्तको फल भक्तिको फल दिन नै आउनुभएको छ होइन। यसरी फेरि सम्झाउन सक्छौँ। मेरा भक्त र देवताहरूका भक्तहरूले छिट्टै बुझ्नेछन्। पत्थरलाई पारस बनाउनु कुनै सानी आमाको घर होइन, कहाँ ढुङ्गालाई हिरा बनाउनु सजिलो छ र? बाबा भन्छ सानी आमाको घर होइन। देह अभिमान कडाभन्दा कडा धेरै गन्दा बिमारी हो। पूर्णप्रसाद बुवा, पूर्णप्रसाद बुवा,
सुन्नु।
बाबाले के भन्नुभयो?
सुन्नु।
के भन्नुभयो बाबा? के त सानी आमाको घर होइन? के होइन? किन सानी आमाको घर होइन? केसँग बाबाले तुलना गर्नुभयो? के होइन सानी आमाको घर? लास्टको त बुझ्नुभयो, अगाडिको पोइन्ट के थियो? ल्याउनु भयो। जे होस्, पत्थरलाई पारस बनाउनु कुनै सानी आमाको घर होइन। देह अभिमान कडाभन्दा कडा धेरै गन्दा बिमारी हो। जबसम्म देह अभिमान टुट्दैन तबसम्म सुध्रिन मुस्किल छ। के भन्नुभयो बाबाले?
टुट्दैन, सुध्रिन
सुध्रिन मुस्किल छ। यसमा त पुरा नारायणी नशा हुनुपर्छ। हामी अशरीरी आयौँ, अशरीरी बनेर जानु छ। यहाँ के नै छ र? बाबाले भन्नुभएको छ मलाई याद गर। के नै छ र यहाँ गाह्रो? बाबाले यति त भन्नुभएको छ, बच्चे मलाई प्यारले याद गर, अरू केही गर्नु छ र? मलाई याद गर। यसमा नै मेहनत छ। गन्तव्य धेरै उच्च छ। चाल चलनबाट थाहा हुन्छ। कल्प पहिला जस्तै यो बाबाको धेरै सहयोगी बन्छ। उसको चाल चलन स्वभाव संस्कार सबबाट बानी बेहोराबाट थाहा लाग्छ। के थाहा लाग्छ? यसले कल्प पहिला पनि ईश्वरीय सेवामा यसले सहयोग दिएको थियो, ईश्वरीय सेवा गरेको थियो, अहिले पनि गर्छ। यसमा कुनै कन्फ्युजन छँदै छैन, दुई मतै छैन, हैन? बाबाले भन्नु चाहिँ अहिले पनि बाबाको धेरै सहयोगी बन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि बाबाले आज के भन्नुभयो?
पावन बन्नको लागि बाबाको श्रीमतमा चल।
पावन बन्नको लागि बाबाको श्रीमतमा चल।
पहिलो पाठ
बाबाको श्रीमत के हो त? पहिलो नम्बर 1 श्रीमत
सबभन्दा ठुलो बिरामी
मनमना।
के भन्नुभयो?
आत्मा सम्झ र मनमना।
सबभन्दा ठुलो बिरामी देह अभिमान।
बिमारी। सबैभन्दा ठुलो बिमारी देह अभिमानको हो।
पहिला पहिला फल्नाको सङ्गत नगर भन्थ्यो, आफ्नै देहको सङ्गत नगर हुन्थ्यो रे। देह नै सबै दुःख देह।
यसैमा फेरि गाह्रो, थोरै डिफिकल्ट छ। यो देहमा रहेर देहकै सङ्गत, देहैबाट माथि उठ भन्नुहुन्छ बाबा, होइन? अब दोस्रोको सङ्गत त दोस्रो मत त टाढा छ, आफ्नैमा पनि देहबाट पनि माथि उठ, देहकै सङ्गमा पनि नआऊ भन्नुहुन्छ बाबाले।
आफ्नै
कति गहिरो बाबाले।
शरीरसित नहिँड है भन्थ्यो, अब आफ्नै शरीरसित हिँडिराखेको छ।
हिँड्न त पर्यो, तर त्यो भान हुनु भएन कि देहभन्दा अलगमा एउटा आत्मा, एउटा बिन्दु, म बाबाको साथमा हिँडिरहेको शरीर मेरो एउटा निमित्त हो, यो हुनु पर्यो, होइन? तर के गर्ने, बच्चाले भुल्छन् फेरि, होइन, बिर्सिन्छ। किनकि माया पनि जबरजस्त छ।
माया पनि कम छैन।
मायाले पनि आधा कल्प राज्य गरेको, उसले पनि त आफ्नो पावर देखाउँछ, आफ्नो पुरानो ग्राहकलाई कहाँ छोड्छ र,
गेटमा बसेर कुरिया हुन्छ, बाहिर निकाल्ने बित्तिकै च्याप्प।
कुरिरहेको हुन्छ। मेन गेटै यो भित्र पस्ने, द्वारमै बस्दैपछि के गर्ने त? उसलाई झुक्काएर पस्नु पऱ्यो के अरे, यसलाई हटाउनु पऱ्यो, उसलाई जित्नु पऱ्यो, उसको भन्दा धेरै शक्ति हुनु पऱ्यो, होइन? अनि त उसले जितिहाल्छ। त्यसको लागि चाहियो बाबाको याद। बाबाको याद रूपी अस्त्र शस्त्र छ भने त फेरि ऊ डराइहाल्छ, होइन? अब बाबा रूपी याद रूपी शस्त्र छैन भने त उसले आफ्नो पावर देखाइहाल्छ, जितिहाल्छ। त्यसैले त बाबाले भन्नु पहिलो श्रीमत, पहिलो सब्जेक्ट मनमना भव, मनमनले मलाई याद गर, आत्मा सम्झ, यो बाबाले भन्नुहुन्छ। पहिला पोइन्ट, मनसा वाचा कर्मणा पवित्र रहनु छ। मनसा वाचा कर्मणा पवित्र रहनु छ। कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्, कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्, यसको सम्भाल गर्नु छ, यसको सम्भाल गर्नु छ। आत्मालाई कञ्चन बनाउनको लागि यादमा अवश्य रहनु छ। आत्मालाई कञ्चन बनाउनको लागि यादमा अवश्य रहनु छ। दोस्रो पोइन्ट, देह अभिमानको कडा बिमारीबाट छुट्नको लागि, देह अभिमानको कडा बिमारीबाट छुट्नको लागि नारायणी नशामा रहनु छ। नारायणी नशामा रहनु छ, अभ्यास गर्नु छ। हामी अशरीरी आएका थियौँ, अभ्यास गर्नु छ। हामी अशरीरी आएका थियौँ, अब अशरीरी बनेर फर्केर घर जानु छ। अशरीरी बनेर फर्केर घर जानु छ। वरदान। शान्तिको शक्तिको प्रयोगद्वारा, शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहजै सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहजै सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। स्पष्टीकरण। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावना उत्पन्न गर। जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिन्छ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि सहजै सफलता प्राप्त गर्न सक्छौ। केवल प्रयोग गरेर हेर।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
स्लोगन, सबैको प्यारो बन्नु छ भने, सबैको प्यारो बन्नु छ भने के भन? सबैको प्यारो स्नेह कसरी बन्न सक्छ? सहयोगी, न्यारा। बाबाले भन्नुहुन्छ सबैको प्यारो बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाऊ। के भन्नुभयो? सबैको प्यारो फक्रिएको फुललाई सबैले वाह, सबै खुसी हुन्छ कि नै, सबैले त्यसलाई प्यार गर्छ, माया गर्छ, टच गर्छ, टिप्न खोज्छ, आफूसँग राख्न खोज्छ, हैन? फुल जो हुन्छ फक्रिएको फुल। त्यस्तै बाबाले भन्नुहुन्छ तिमी बच्चाहरू पनि सबैको प्यारो बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, सधैँ खुसीमा फक्रिएको फुल कहिले नओइलाऊ भन्नुभयो। ओइलाएकोलाई त कसले माया गर्छ? यत्तिकै पनि ओइलाएको फुललाई ल्याएर शिवजीमा अर्पित गरिन्छ, चढाइन्छ, त्यसलाई टच गर्न जान्छ र यस्तो फुललाई पनि जाँदैन। त्यस्तै बाबाले तिमी सधैँ फक्रिएको फुल बन्छ भने सधैँ तिमी सबैको स्नेह बन्न सक्छ। त्यो ओइलायो कहिले खुसी कहिले दुखी भयो भने फेरि सधैँ सबैको स्नेह बन्न सक्छ? सक्दैन। त्यसैले बाबा भन्छ सबैको प्यारो बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाऊ। सार मिठे बच्चे, तिमी सम्पूर्ण पावन बन्नु छ, त्यसैले कहिल्यै पनि कसैलाई दुःख नदेऊ। कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्, सदा बाबाको आज्ञामा चलिराख। ओम शान्ति।